नमस्कार, आज म रिटर्निज ब्रान्डमा उत्पादित स्पाइरुलिनाको बारेमा धेरै व्यक्तित्वहरूले दिनुभएको सल्लाह सुझाव फोन मार्फत, म्यासेन्जर मार्फत, कमेन्ट मार्फत र विभिन्न माध्यमबाट जिज्ञासा राख्नु भए अनुरूप हाम्रो उत्पादनको बारेमा एकदमै महत्त्वपूर्ण जानकारी राख्न गइरहेको छु। रिटर्निज स्पाइरुलिना एक सर्वोत्कृष्ट खाद्य परिपूरक स्वास्थ्यवर्धक सप्लिमेन्ट हो। यो सामुद्रिक लेउ अर्थात् एल्गीबाट एक्सट्र्याक्ट गरी तयार गरिएको उच्चतम स्तरीय पौष्टिक आहार हो। यो स्प्रिङ जस्तो घुमाउरो देखिने भएको हुँदा यसलाई वैज्ञानिक नाम स्पाइरुलिना रहन गएको मानिन्छ। स्पाइरुलिनामा 13 प्रकारका भिटामिनहरू, 13 प्रकारका मिनरल्सहरू, 13 प्रकारका खनिज पदार्थहरू, 4 प्रकारका महत्त्वपूर्ण पिगमेन्टहरू, 18 प्रकारका एमिनो एसिडहरू र 6 प्रकारका अत्यावश्यक फ्याटी एसिडहरू साथै पर्याप्त मात्रामा प्रोटिन र जीएलए पाइन्छ। आमाको दुधमा पाइने जीएलए संसारमा आमाको दुधमा बाहेक आजसम्म कहीँ पनि र कुनै पनि वस्तुमा पाइएको छ भने त्यो स्पिरुलिना मात्रै हो। बचपनमा जीएलए आमाको दुधबाट प्राप्त गरेकै आधारमा मानव शरीरले पर्याप्त मात्रामा अरू पौष्टिक आहार प्राप्त गरेको अवस्थामा शरीरमा स्वउत्पादन हुन्छ। जीएलए पदार्थ मानिसलाई दैनिक रूपमा 500 मिलिग्रामदेखि 3000 मिलिग्रामसम्म अपरिहार्य छ, जुन पदार्थ स्पिरुलिनामा पर्याप्त भएकोले यसलाई डब्लुएचओले पनि the super food of the earth भनेर अथवा भविष्यको खाना समेत भनेर समेत प्रमाणित गरेको छ। जीएलए मानव शरीरको आमा जस्तै हो, जुन आमाको दुधबाट प्राप्त हुन्छ र यसले मानव शरीरको कोष, तन्तु, अङ्ग र प्रणालीलाई आमाले जस्तै गरी हेरचाह गर्ने गर्दछ। यसमा हाई एन्टिअक्सिडेन्ट हुने भएकोले फ्री रेडिकल्सहरूलाई बढ्न दिँदैन, कमजोर सेलहरूलाई रेगुलेट गरी स्ट्रङ बनाउन र कार्यक्षमतामा वृद्धि गर्नको लागि पनि जीएलए महत्त्वपूर्ण मानिन्छ। इम्युन सिस्टमलाई बुस्ट गर्न मद्दत गर्नुको साथै मानव शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गरी मानव शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्नको लागि मद्दत गर्ने स्पाइरुलिना आजको जीवनमा अपरिहार्य पौष्टिक आहारको रूपमा परिचित छ। अमेरिकन डाक्टर रेग्नर बर्गको भनाइ अनुसार मानिसहरू स्वस्थ र तन्दुरुस्त रहनको लागि हरेक दिनको भोजनमा 80% अर्थात् 80% क्षारीय तत्त्व र 20% अम्लीय तत्त्वहरू भएको खाद्यान्नहरूको अनुपात मिल्नु पर्दछ। स्पाइरुलिनाले मानिसमा हुनुपर्ने ती क्षारीय तत्त्वहरूको अनुपातलाई मिलाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। रिटर्निज स्पाइरुलिनाले क्यान्सरको कोषहरूलाई बढ्न दिँदैन र शरीरका अङ्गहरूलाई मक्किन र सड्नबाट पनि बचाउँछ। मुटु र रक्त सञ्चार प्रणालीलाई स्वस्फूर्त बनाउन मद्दत गर्दछ। यसले कोलेस्ट्रोलको वृद्धिलाई रोक्नको लागि मद्दत गर्दछ। महिलाहरूको महिनावारी गडबडीमा सुधार ल्याउँदछ। रिटर्निज स्पाइरुलिनामा उत्तम प्राकृतिक पोषणयुक्त खाद्यान्न भएको कारणले स्पाइरुलिनाले शरीरलाई अत्याधिक पोषण प्रदान गर्दछ। स्पाइरुलिना अत्याधिक शक्तिवर्धक, कम क्यालोरी, कम चिल्लो, कम कोलेस्ट्रोलयुक्त प्राकृतिक पौष्टिक खाना हो। सबै उमेरका मानिसहरूका लागि यो साह्रै उपयोगी खाद्य परिपूरक सप्लिमेन्ट हो। यसले शरीरका भित्री अङ्गहरू र आन्द्राको सफाई गरी विषादी वस्तुहरूलाई शरीरबाट बाहिर निकाल्नको लागि डिटक्सिफिकेसन प्रोसेसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। शरीरको अङ्ग र प्रत्यङ्गहरूको कार्यक्षमतामा वृद्धि ल्याउँदछ। प्राकृतिक खनिज तत्त्व, रेशा र भिटामिनहरूले भरिपूर्ण रिटर्निज स्पाइरुलिनामा हुने प्राकृतिक खनिज तत्त्व, रेशा र भिटामिनहरूको प्रयोगले कब्जियत र ग्याष्ट्रिक रोगको उपचार गरेर शरीरलाई स्वस्थ बनाउँदछ। यो भिटामिन B12 को वनस्पतीय स्रोत भएकोले शाकाहारीहरूका लागि त झनै सर्वोत्कृष्ट पौष्टिक आहार अर्थात् पौष्टिक खानाको रूपमा लिइन्छ। स्पाइरुलिनामा अत्याधिक क्लोरोफिल अर्थात् हरितकण हुने भएकोले पाचन क्षमतालाई वृद्धि गरी पाचन प्रणालीमा सुधार र क्षमतामा वृद्धि गराउँछ। साधारण अवस्थामा यो बिहान बेलुका खाना अघि वा खानासँगै दुई दुई क्याप्सुल सेवन गर्न सकिन्छ र स्वास्थ्य अवस्था कमजोर महसुस भएमा 3 देखि 5 क्याप्सुल उमेर अनुसार पनि प्रयोग गर्न सकिन्छ। यसको शरीरमा कुनै पनि नराम्रो असर वा साइड इफेक्ट नहुने भएकोले डाक्टरको औषधि सँगसँगै पनि हामीले यो पौष्टिक आहारलाई राम्रोसँग नियमित रूपमा प्रयोग गर्न र गराउन सकिन्छ। गर्भवती महिला तथा बच्चालाई शरीरमा भरण पोषण आपूर्ति गरेर तन्दुरुस्त राख्न वा कुपोषणबाट बच्न बचाउनको लागि पनि यो नियमित प्रयोग गर्न र गराउन सकिन्छ। रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि यसको महत्त्वपूर्ण भूमिका रहन्छ। शरीरमा डब्लुबिसी हेमोग्लोबिनको मात्रा वृद्धि गर्न र गराउनको लागि यो अनिवार्य प्रयोग गर्नु जरुरी छ। हड्डी तथा नसा सम्बन्धी रोगबाट बच्न बचाउनको लागि पनि यो अपरिहार्य छ। आँखा सम्बन्धी समस्या हटाई दृष्टिमा सुधार ल्याउनको लागि यो महत्त्वपूर्ण सप्लिमेन्टको रूपमा मान्न सकिन्छ। मानव शरीरमा लाग्न सक्ने थुप्रै प्रकारका रोगहरूबाट बच्नको लागि यसले शरीरको प्रतिरोधी क्षमतालाई वृद्धि गर्ने भएको हुँदा मानव शरीरका प्रमुख अङ्गहरू मुटु, कलेजो, फोक्सो र ब्रेनलाई स्वस्फूर्त राखी मेमोरी पावरमा पनि यसले वृद्धि ल्याउँदछ। त्यसैले आजैदेखि स्पाइरुलिनाको प्रयोग आफू पनि गरौँ, आफ्नो परिवारमा पनि सबैलाई स्पाइरुलिना प्रयोग गराउने गरौँ र आफ्नो छरछिमेक र सबैमा स्पाइरुलिनाको प्रयोग र यसको विशेषताबारे जानकारी गराउँ, आफू बचाउँ र अरूलाई पनि बचाउँ। धन्यवाद। यी र यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।